स्वास्थ्य सम्बन्धी तपाईँका समस्याहरू सहितको चुलबुले मिडियाको विशेष कार्यक्रम स्वास्थ्य विशेष, म सन्तोष कठायतको साथमा। हौसलाको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् न है। कार्यक्रम स्वास्थ्य विशेषमा यहाँहरूलाई स्वागत छ। म सन्तोष कठायत। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्याहरू उठान गर्दछौँ र ती समस्याहरूको समाधानको लागि सम्बन्धित डाक्टर साहबहरूसँग परामर्श गर्दछौँ र स्वास्थ्य जस्तो संवेदनशील चिजलाई लापरवाही गर्नु हुँदैन भनी जनचेतना जगाउँदछौँ। स्वस्थ बन्ने, मलाई कुनै पनि किसिमको रोगले आक्रमण नगरोस् भन्ने तपाईँ हामी जो कसैको पनि चाहना हुन्छ, तर विडम्बना कल्पनासम्म पनि नगरेका रोगले एक्कासी आक्रमण गरिदिन्छन् र अकालमै ज्यान गुमाउनु पर्ने तितो सत्य तपाईँ हामीले सुन्दै आइराखेका छौँ। आउनुहोस्, तपाईँका समस्या हाम्रा समस्या हुन्, त्यसैले स्वास्थ्य सम्बन्धी तपाईँको जिज्ञासा हामीलाई पठाउनुहोस् र हामीले उक्त समस्यालाई निर्मूल पार्नको लागि सम्बन्धित डाक्टरसँग परामर्श गर्दछौँ र उत्तर कार्यक्रम मार्फत तपाईँलाई पठाउँदछौँ। आजको स्वास्थ्य विशेष कार्यक्रममा हामीले डेङ्गु के हो, डेङ्गु रोगबाट बच्न के गर्नुपर्छ र डेङ्गु कसरी सर्दछ भन्ने विषयमा विशेष रिपोर्ट तयार पारेका छौँ। यसलाई हेर्नुहोस्। डेङ्गु रोग ज्वरो लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। एडिज इजिप्टाई जातको लामखुट्टेले डेङ्गु भएकालाई टोकेर अरूलाई टोकेमा यो रोग सर्दछ। यो रोग मुख्यतः स्त्री जातिका एडिज लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गर्दछ। यसमा 4 प्रकारका डेङ्गु भाइरस हुन्छन्। यो भाइरस शरीरमा प्रवेश गरेपछि डेङ्गु ज्वरो लाग्ने हो। पानी जम्ने ठाउँ, साना खाल्टाहरूमा सफा पानी धेरै दिनदेखि जमेर बसेको भए यस्ता ठाउँहरूमा यो लामखुट्टेले अन्डा पार्दछ र यो रोग लागेका 97% सामान्य ज्वरोका रूपमा हुन्छ। डेङ्गुका लक्षणहरू: सुरुमा बिरामीहरूमा धेरै टाउको दुख्ने, ज्वरो आउने, रिगाटा लाग्ने, जिउ हात दुख्ने, आँखाको गेडी दुख्ने, शरीरको मासु पुरै दुख्ने हुन्छ। त्यस्तै जोर्नीहरू दुख्ने, बान्ता हुने, आलस्यता हुने जस्ता लक्षणहरू देखा पर्दछ। शरीरमा रातो दानाहरू आउँदछ, श्वास प्रश्वासमा समस्या आउँदछ, साथै नाकबाट रगत आउने, रगतमा पानीको मात्रा कम हुने, प्लेटसको सङ्ख्या 1 लाखभन्दा कम हुने, रक्तचाप कम हुने पनि हुन्छ। 3 दिनको ज्वरोको चरण पार गरेपछि रगतमा पानीको मात्रा कम भएमा कमजोरी बढ्दै जाने र रक्तचाप कम हुने हुन्छ। शरीरमा प्लेटलेटको सङ्ख्या कम भएमा रक्तनलीहरूबाट रगत शरीरका अन्य तन्तुमा जाने भएकाले शरीरमा डाबर आउने, बिरामी सिकिस्त हुने, रक्तचाप निकै कम हुने हुन्छ। अधिकांश रोगीहरू सामान्य उपचारपछि निको हुने बताइएको, तर बेलैमा उपचार नगरेमा मानिसको ज्यानै जाने बताइएको छ। यो रोगको 3वटा चरणहरू देखिन्छ: क्लासिक डेङ्गु ज्वरो, डेङ्गु हेमोरेजिक ज्वरो र डेङ्गु सक सिन्ड्रोम। क्लासिक डेङ्गु सामान्य प्रकारको डेङ्गु हो, यो आफै निको हुन्छ, तर डेङ्गु हेमोरेजिक ज्वरो वा डेङ्गु सक सिन्ड्रोम भएको छ भने यसको सही र समयमै उपचार नगरे मानिसको मृत्यु समेत हुन सक्दछ। डेङ्गुले निम्ताउने जोखिम: फोक्सोमा पानी जम्ने, पेटमा पानी जम्ने, रक्तस्राव हुने, मृगौला ड्यामेज हुने, पटक पटक डेङ्गु भइसकेको मानिसमा धेरै जोखिम हुँदछ। डेङ्गुबाट बच्ने उपाय: लामखुट्टेको टोकाइबाट बच्नुपर्छ, घर वरपर पानी जम्ने खाल्डाखाल्डीहरू पुर्नुपर्छ, घर नजिक कुनै पनि झाडी राख्नु हुँदैन। लामखुट्टेको टोकाइबाट बच्न झुलको प्रयोग गर्नुपर्दछ वा लामखुट्टे धूप वा क्रिमको प्रयोग गर्नुपर्दछ। झ्याल ढोकामा जाली राख्नुपर्दछ। शरीर पुरै ढाक्ने कपडा लगाउनु पर्दछ। सरसफाइमा विशेष ध्यान दिनुपर्दछ। दर्शकवृन्द, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रवक्ता डाक्टर अनुप बास्तोलासँग उज्यालो अनलाइन.कमकी मेम्बर बिना नेउपानेले गरेको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। डेङ्गु रोग एकदमै जोखिमयुक्त रोग हो। बेलैमा यसले सङ्क्रमण गरे बेलैमा उपचार नपाए मानिसको मृत्युसम्म हुन सक्दछ। त्यसैले तपाईँले एकदमै ध्यान दिनुहोला, स्वास्थ्य जस्तो संवेदनशील चिजलाई कति पनि लापरवाही नगर्नुहोला भन्दै स्वास्थ्य विशेष कार्यक्रमबाट म सन्तोष ओझेलिन्छु। नमस्ते।